Hare Krishna, welcome back to my channel.
Hare Krishna
I hope हजुरहरू सबैजना सन्चै होइसिन्छ। र भोलि चाहिँ वैशाख 1 गते हाम्रोमा 28th anniversary हुँदैछ राधा गोविन्दहरिको। त्यही भएर चाहिँ हजुरहरू सम्पूर्णलाई चाहिँ इन्भिटेसन यहाँ भिडियोतर्फ मार्फत चाहिँ मैले दिँदैछु।
मार्फतबाट
र हामी सबैजनाले चाहिँ हजुरहरूको लागि चाहिँ एकदम प्रसादहरू, एकदम प्रसाद अनि जस के भन्दै थियो
इस्कन के हो, इस्कन किन खोलिएको, इस्कन कहिले खोलिएको थियो, के को लागि चाहिँ हाम्रो मेन उद्देश्य चाहिँ हाम्रो के हो भनेर चाहिँ हजुरहरूले बुझ्ने मौका पाउनुहुन्छ। हजुरहरू सम्पूर्णलाई चाहिँ काठमाडौँमा रहेको बुढानीलकण्ठमा रहेको इस्कन मन्दिरमा चाहिँ हजुरहरू सबैजनालाई चाहिँ यही भिडियोको मार्फतबाट हजुरहरूलाई हामीले इन्भिटेसन दिँदैछौँ। हजुरहरू सबैजना आउनु सक्नुहुन्छ, इस्कनको बारेमा बुझ्न सक्नुहुन्छ।
र
हरिनाम 12 घन्टा हुन्छ, हाम्रो हरिनाम हुन्छ। हरिनाममा आएर आफू पार्टिसिपेट भएर त्यहाँनिर आफूले मनोरञ्जन लिन सक्नुहुन्छ, प्रसादम लिन सक्नुहुन्छ, भगवान्को आशीर्वाद लिन सक्नुहुन्छ। यति भन्दै हजुरहरूलाई चाहिँ हामीले भोलि हुन गइरहेको हाम्रो यहाँनिर 28औँ श्री श्री राधा गोविन्द हरिको 28औँ जन्मोत्सवको अवसरमा हजुरहरूलाई सबैलाई पाल्नु हुनको लागि हार्दिक निमन्त्रणा दिँदै अहिले चाहिँ हामी बिदा हुन चाहन्छौँ।
र
हरे कृष्ण।
हरे कृष्ण। र अब आजको तयारी चाहिँ कस्तो के के हुँदैछ भनेर देखाउँछु। र हाम्रो चाहिँ अब फेरि 5 गते प्रोग्राम हुँदैछ र हामीले चाहिँ फेरि अर्को नयाँ सङ्ग नृत्य गर्ने चाहिँ हामीले ला कहाँ अड्क्यो नि, हामीले नृत्य गर्नलाई आजबाट
माताजी एनिमेको
सुरु गर्न थाल्यौँ। आजबाट प्र्याक्टिस भयो, सुरु भयो हाम्रो चाहिँ माताजी। र भोलिको लागि चाहिँ स्टलहरू सबै रेडी हुँदैछ र हजुरहरू पनि आएर चाहिँ सेवा गर्नलाई चाहनुहुन्छ भने चाहिँ हजुरहरूको लागि पनि सेवाहरू हामीले मिलाइदिन्छौँ। र यो फेरि फेरि मौकाहरू आउँदैन, हजुरहरूले नयाँ वर्षमा एकदमै राम्रो राम्रो सुरुवात गर्छु भनेर चाहिँ मैले हजुरहरूलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु। यो भनेको चाहिँ एकदम अब पोजिटिभ एनर्जी वर्षभरि पोजिटिभले भरियोस् होइन। र अब हामी चाहिँ
जीवनमा वर्तमानमा बितेका घटनाहरूलाई सबैलाई भुलाएर नयाँ वर्षदेखि नयाँ कुराहरूको, नयाँ चिज नयाँ कुराहरूको आफ्नो जीवनमा केही उतार्न चाहनुहुन्छ भने इस्कनमा आइसो, सेवा गरिसो, कर्म आफूले गरेका कर्महरूलाई नाश गरिसो, त्यही हो।
अब भोलिको लागि चाहिँ हाम्रो एकदमै तयारी हुँदैछ। फ्लावरहरू म देखाउँछु हजुरहरूलाई यहाँ। ल हाम्रो चाहिँ यति धेरै फ्लावरै फ्लावरहरू दाईहरूले यहाँनिर एकदमै प्रभुजीहरूले चाहिँ यहाँनिर यस्तो राम्रो राम्रो डेकोरेसन गर्नको लागि फ्लावरहरू लिसेको छ। खै देखाइदिन्छु त एकचोटि यो। र हाम्रो माताजीलाई चाहिँ एकदम भोक लागेको अवस्था, त्यही भएर चाहिँ यहाँ प्रसाद खाँदै होइसिन्छ।
एकदमै
हलुवा एकदम मिठो छ।
यस्तो मिठो छ फेरि।
अनि यो चाहिँ मैले पाएको फ्लावर र म पनि खाइहाल्छु।
अलि धेरै खानु।
भिडियो बनाउनु पर्यो नि, भिडियो।
फेरि एकचोटि राम्रो थियो ल्याउनु, एकचोटि ल्याउनु न त होइन।
त्यहाँ उहीँ पुग्नु नि हौ।
हिँड्नु अब।
ल बाई बाई सबैजना, हरिनाममा जाँदै होइसिन्छ त्यहाँ।
बाई बाई, हरिनाम जान्छौँ हामी। हजुर यहीँनिर रमाइलो गरिसो।
मलाई चाहिँ हल्का सन्चो छैन, उहाँ नहेरिकन गइसो फेरि
हरे कृष्ण हरे कृष्ण हरे कृष्ण।
भिडियो बनाउँदै थिएँ। भगवान्को चाहिँ दर्शन खोलिसक्यो अहिले, मैले दर्शन गरिसकेँ। अब यहाँबाट चाहिँ अहिले चाहिँ म यो भिडियो अब अहिले पोस्ट गर्नुपर्ने छ सेवा दर्शन हाम्रो डेकोरेसनहरू। र हाम्रो चाहिँ अस्ति गौर पूर्णिमाको लागि त एकदम उयो भएको थियो। आज चाहिँ हाम्रो यता माथि चाहिँ भइरहेको छ पण्डालको लागि चाहिँ। अनि चाहिँ यहाँनिर चाहिँ भोलि अब बस्ने ओर्ने प्रसादहरूको लागि यहीँनिर हुन्छ। र अब हाम्रो इस्कन यस्तो देखिरहेछ, त्यहाँनिर सबै कामहरू चलिरहेको छ अहिले। ल thank you so much for watching होइन। अब चाहिँ यो भिडियो चाहिँ छोटो यति नै इन्भिटेसनको लागि मात्र भनेर हाल्न लागेको हो मैले। र आजको लागि चाहिँ यति नै। Hare Krishna, thank you so much for watching है।